Talk of the town.
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। अब प्रदेश नम्बर 3, 4 र 6 मा जनप्रतिनिधि आइसकेका छन् र अब दोस्रो चरणको निर्वाचन जेठ 31 गते हुँदैछ। यसले अब स्थानीय तहमा लामो समयदेखि रहेको रिक्तता, विशेष गरेर जनप्रतिनिधिको रिक्तताको अन्त्य हुँदैछ र आम जनताले अनि राजनैतिक दलले पनि अब स्थानीय तहको विकास र समृद्धि छिटोभन्दा छिटो हुनेछ र जनताले सुख शान्ति र अमन चैन अब छिट्टै पाउँदैछन्, किनभने अब आफ्नो सरकार आफै बनाउँदैछन् जनताले र आफ्नो सरकारले दिने सेवा सुविधा अब सिंहदरबारबाट घर दैलोमै पुग्दैछ भनेर राजनैतिक दलहरू पनि प्रचार गरिरहेका छन् र जनतालाई पनि केही हदसम्म भए पनि लागेको छ। अब संविधानले संविधान त त्यो व्यवस्था त भएको छ, तर जनताले महसुस गर्ने गरेर त्यो अनुभूति गर्न भने बाँकी छ। सायद अब आउने जनप्रतिनिधिहरूले त्यो अनुभूति जनतालाई गराउलान्। यो सँगै भूकम्प प्रभावित क्षेत्रका जनताहरूले पनि के सोचिरहेका छन् भने अब त आफ्नो जनप्रतिनिधि आफ्नो गाउँठाउँमै भएको जनप्रतिनिधि अब आफ्नो गाउँठाउँमै सरकार हुनेछ, सरकार बन्नेछ, त्यसले हाम्रो पुनर्निर्माण पनि अगाडि बढाउनको लागि छिटो र प्रभावकारी रूपमा गर्नको लागि मद्दत पुग्नेछ भनेर सायद सोचिरहेका छन् होला। आजको कार्यक्रम यसैको सेरोफेरोमा हुनेछ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूको लागि, त्यसपछि हामी संवादमा उपस्थित हुनेछौँ।
स्थानीय तह निर्वाचन अन्तर्गत प्रदेश नम्बर 3, 4 र 6 का 283 स्थानीय तहका लागि निर्वाचन सम्पन्न भएको छ। यसैबीच दोलखाको 2 नगरपालिका तथा 7 गाउँपालिकामा पनि निर्वाचन सम्पन्न भयो। दोलखामा करिब 70% जनताले निर्वाचनमा सहभागी भई आफ्ना प्रतिनिधिलाई भोट दिएका छन्। भूकम्पले भत्किएको आफ्नो घरको पुनर्निर्माण गर्न आफूले छानेको जनप्रतिनिधिले सहयोग गर्ने अधिकांश मतदाताहरूले आशा र विश्वास लिएका छन्। दोलखामा 2072 सालको विनाशकारी भूकम्पका कारण 177 भन्दा बढीले ज्यान गुमाए, 633 भन्दा बढी घाइते भए। त्यस्तै 819 विद्यालय, 87वटा स्वास्थ्य संस्था, ऐतिहासिक धार्मिक सम्पदा सहित ठूलो धनजनको क्षति भयो। करिब 99% भन्दा बढी घरहरू पूर्ण तथा आंशिक रूपमा ध्वस्त भए। अझै पनि अधिकांश जनता जस्ता र पालमुनि कष्टकर जीवन बिताउन बाध्य भएका छन्। दोलखा नाम्दुका यी भूकम्प प्रभावितहरूले सरकारले दिने दोस्रो किस्ताको अनुदान रकम समयमा उपलब्ध नभएकोले आफूहरूलाई घर निर्माणमा समस्या भएको गुनासो सुनाए।
धेरै नै समस्या छन् सर। अब घर बनाउन पैसै पुगेन सर। त्यो 50,000ले एक चिम्टी तल डिबिसीमा नि भ्याएन सर। के गर्ने, ऋण गरेर निकाल्नु पर्यो। कामदारहरूलाई पनि महँगो छ, 1500 1200 लिन्छन्। हामी अब गरिब जस्ताले सर अब के गर्नु, अब ऋण गरेर तिर्नुपर्छ, सिमेन्ट रड ल्याउनुपर्छ सर। सरकारलाई अब हाम्रो अब फेरि यो दोस्रो किस्ता छिटै आइदिए हामीले यो कर्मीहरूलाई दिनलाई छिटो हुन्थ्यो होला सर भन्ने त्यही चाहना गर्दछु सर।
पहिलो किस्ता चाहिँ आयो, दोस्रो किस्ता पनि आएदेखि घर बनाउन अलि सहज हुन्थ्यो कि भन्ने आशा छ, तर अहिलेसम्म खै केही भएकै छैन। मिस्त्रीहरू चाहिँ अहिले भूकम्पले गर्दाखेरि एकजना बराबर 1200 1500 पुगिसक्यो। हामीले त अब किनेर त साध्य नै नहुने भइसक्यो। अब अर्म पर्म गऱ्यो भने हुने कुरा आइसक्यो। पानीको चाहिँ भने दोलखा जिल्लाको नाम्दो गाविसमा चाहिँ कुनै सङ्घ संस्थाले सरकारले पनि पानीको लागि चाहिँ पुरा हेरिदिए हुन्थ्यो जस्तो लाग्छ। 3 लाखको त हामीलाई त 2 डिबिसी पनि नहुने अवस्था आइसक्यो। बालुवा पनि महँगो, गिट्टी पनि महँगो। अब हामीलाई त सरकारले 3 लाख माथि अझ 6-7 लाख सहुलियत ब्याजमा थपिदिए हुन्थ्यो जस्तो लाग्यो।
सर, हामी जस्तो मान्छेलाई अब यसरी ऋण धन गरेर त 50,000 पनि लगानी गऱ्यौँ, अरूबाट ठाउँबाट पनि ऋण धन गरेर नि त्यताबाट आएर तिरौँला भनेर गरेको। दोस्रो किस्ता आएदेखि यताउति त्यो पहिला अब ठाउँ ठाउँबाट लिएको पैसा यसरी तिर्नुहुन्थ्यो भन्ने छ सर।
दोलखामा लाभग्राहीको संख्या 51,762 छ। पहिलो किस्ताको रकम 47,079 जनाले मात्र पाएका छन्। दोस्रो किस्ताको रकम प्राप्त गर्न करिब 3700 जनता सरकारी प्रक्रियामा अल्झिएर बसेका छन्। दोलखामा भूकम्पपछि करिब 9,000 घरहरू बनेका छन्।
हामी काम गर्छौँ सर भन्दाखेरि भूकम्पले गर्नु गरियो।
रकम सबै दिने रकम पाइदिए।
कुनै अन्य ठाउँबाट नि मान्छे खोजेर ल्याएर छिटो बनाउनु हुन्थ्यो। घरको असुविधा छ सर, बस्नेको गाह्रो छ, भुइँकम्प चलिरहेको छ होइन त। अनि अब कटेराकै बास छ सर अहिलेसम्म। अब बालुवा पाएको छैन सर, मुखै कुरो खोलाको अहिले झट्टै गरिहाल्नलाई। अनि अब रड गिटी पाइएन सर। अरू कुरो भनेको अनि मान्छेको पनि अभाव छ सर। अब सबैको मारामार भयो, त्यस कारणले अब मुगा मुगा नि पर्यो र पाइँदैन पनि मान्छे।
निर्माण भएका घरमध्ये अधिकांश घरहरू भूकम्प प्रतिरोधी छैनन्। दोलखामा अझै 43,000 घरहरू पुनर्निर्माण गर्न बाँकी नै छ। त्यस्तै 700 भन्दा बढी विद्यालय, 60 भन्दा बढी स्वास्थ्य चौकी तथा ऐतिहासिक सम्पदा तथा सार्वजनिक भवनहरूको पुनर्निर्माण गर्नुपर्नेछ। तर पुनर्निर्माणको गति अत्यन्तै सुस्त देखिएको छ। 2 वर्षभन्दा बढी बितिसक्यो, दोलखामा पुनर्निर्माणले सोचे जस्तो गति लिन सकिरहेको छैन। स्थानीय तहमा जनप्रतिनिधि नभएकोले पनि पुनर्निर्माणले गति लिन सकेको थिएन। अब त्यो अवस्थाको अन्त्य भएको छ। अब छिटो तथा प्रभावकारी पुनर्निर्माणको लागि स्थानीय जनप्रतिनिधिले नेतृत्वदायी भूमिका निर्वाह गर्नु जरुरी छ। विगतदेखि नै पुनर्निर्माण तथा नीति निर्माणमा भूमिका निर्वाह गर्दै आएका सांसदहरूको पनि सहयोगी, समन्वयात्मक तथा नेतृत्वदायी भूमिका हुन्छ र हुनुपर्छ।
आजको कार्यक्रम विशेष गरेर दोलखा विशेष पनि रहेको छ। दोलखा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय सांसद एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य पशुपति चौलागाईं मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ,
मान्यज्यू, जस्तो अलिकति दोलखाको कुरा गरौँ है। अब दोलखाको भैँचालो गएको 2 वर्ष पुरा भयो, दुई तिनवटा हिउँ दुई तिनवटा बर्खा जान लागिसक्यो, घर अझै पनि बन्न सकेनन्, स्कुलहरू अझै पनि बन्न सकेनन्, सम्पदा अझै पनि बन्न सकेनन्, अस्पतालहरू अझै पनि बन्न सकेनन्। अवस्था त दोलखाको त्यही छ। भोट माग्न जाँदा स्थानीय जनप्रतिनिधिलाई नै गाह्रो परेका समाचारहरू त हामीले हाल्यौँ, सायद तपाईँले पनि महसुस गर्नुभयो होला।
बिल्कुल बिल्कुल गरेँ मैले।
केसम्म गुनासो गरे जनताले पुनर्निर्माणको विषयलाई लिएर तपाईँसम्म? तपाईँ त सांसद पनि हुनुहुन्छ, पार्टीको केन्द्रीय नेता हुनुहुन्छ,
अब अहिले चुनावको हिसाबले मात्रै म जनप्रतिनिधि भएर खालि मतदानको ठाउँमा गएको होइन, म लगातारै दोलखासँग छु, मान्छेहरूसँग छु। यहाँलाई मैले स्मरण गराउँ, यो जे भूकम्प पछि हामीले जस्ता संरचनाहरू बनायौँ यी संरचनाहरू आवश्यक थिएनन् भन्ने कुरा मैले सुरुमै भनेर स्मरण गराउँ। मैले संसदमा पनि बोलेको कुरा, यो प्राधिकरण जरुरी थिएन, प्यारलल सरकार जरुरी थिएन। प्राधिकरण कल्पना गर्दाखेरि सुरुमा प्यारलल सरकार, समानान्तर सरकारको हिसाबले कल्पना गरियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई म त्यसको प्रमुख भएर बस्छु भन्नुभयो। सुरुमा गर्दाखेरि यो प्यारलल सरकार, समानान्तर सरकारको हिसाबले कल्पना गरिएको थियो। यसले हामीले ऐन बनाउँदाखेरि यति भत्ता बनायौँ, यो जरुरी नै थिएन, गर्नु के पर्थ्यो, अब समीक्षा गरेर हुने कुरा भएन, तर पनि टाउँ बाँकी छ। अब चाहिँ गर्नुपर्ने कुरा एक, हिजो पनि जनप्रतिनिधि नभए पनि स्थानीय निकाय चाहिँ थियो, गाउँ विकास समिति थियो, नगरपालिका थियो, जिल्ला विकास समिति थियो। त्यो तहमा जम्मा हाम्रा कामहरू गर्नुपर्ने एक व्यक्तिका निजी घरहरूको व्यवस्थापन एउटा काम, दोस्रो विद्यालयहरूको व्यवस्थापन, तेस्रो सरकारी अफिस अड्डा अदालतहरू भत्किएका थिए त्यसको व्यवस्थापन, चौथो त्यहाँका अरू पूर्वाधारहरू नष्ट भएका थिए, पुल बाटो आदि जस्ता सम्पदाहरू नष्ट भएका थिए तिनको व्यवस्थापन, चौथो चाहिँ व्यक्तिका यो लगानी भएकालाई पनि त हामीले दियौँ नि, कम्पनीहरूका, सहकारीहरूका के के होलान् यस्ता चिजमा पनि हामीले त भत्किएकामा त हामीले राहत दिने भन्यौँ।
सम्पदाहरू
यसकारण हामीले के गरिदिनु पर्थ्यो त भने विद्यालय बनाउने जति काम जम्मै जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालय व्यवस्थापन समितिलाई सिधै पठाइदिएर व्यक्तिहरूका घर बनाउने जति काम सिधै गाउँ विकास जिल्ला विकास समिति मार्फत गाउँ विकास समितिलाई, त्यस बेलाका गाउँ विकास समितिलाई हामीले प्रमोट गरिदिनु पर्थ्यो। एक, जनसङ्ख्या र त्यहाँको अवस्थालाई हेरेर शाखा अधिक तहको गाउँ विकास समितिमा काजमा पठाइदिने, सुब्बा पठाइदिने, कमजोर अर्थात् थोरै जनसङ्ख्या भएको कम समस्या भएको ठाउँमा खरदार जेसँगै छँदै थियो। तर हामी केमा भर पऱ्यौँ त भन्दा जम्मा त्यो खरदारले कति चिज भ्याउने, उनको त दैनन्दिनका काम बाहेक अरू चिज थिएन। अनि हामीले भयभरका चिज यस्तो कम्प्लिकेटेड बनाइदियौँ कि त्यो पैसा उनलाई पठाइदिएको भए 2 लाख रुपियाँ या 3 लाख रुपियाँ हामी जति दिने, पहिला 2 लाख भन्यौँ, पछि 1 लाख थपेर 3 लाख रुपियाँ भन्यौँ, 3 लाख रुपियाँ गाउँ विकास समितिमा पठाइदिएर उनको खातामा पैसा जम्मा गरिदिएर यति वर्षभित्रमा घर बनाऊ।
हामीले नक्सा यी खालका नक्सा छन्, तिम्रो पैसा कति छ त्यसको आधारमा घर बनाऊ भनेर हामीले छोडिदिएको भए उनले यो चिज गर्न सक्थे।
तर भूकम्प प्रतिरोधी घर बन्न सक्थ्यो कि सक्दैन थियो भन्ने कुरा पनि प्रश्न हो।
अब आज त सक्थ्यो सक्थ्यो सक्थ्यो, किनभने होइन
अर्को सँगै तपाईँले प्राधिकरणको कुरा गर्नुभयो नि, प्राधिकरण बनायौँ, सायद यस्तो प्राधिकरण चाहिँ बनायौँ यो ठिक भएन, तर अधिकार सम्पन्न अब प्यारलल सरकार त नबनाउँ, तर यो पुनर्निर्माण गर्न सक्ने हात खुट्टा सबै बाँधेर बनाएको जस्तो प्राधिकरण बनाएर पनि प्रब्लम भएको हो कि?
सम्भवै थिएन। यो यसको काम प्राधिकरणको काम अनुगमनको निम्ति मात्रै गरिनु पर्थ्यो र अहिले पनि त्यही तहमा लानुपर्छ। यसले केही गर्नै सक्दैन किनकि यसको मेकानिजमै छैन। अब त स्थानीय तहका जो जनप्रतिनिधिहरू आए, राम्रा हुन् नराम्रा हुन्, लेखे पढेका हुन् नपढेका हुन्, जुन विधिबाट आए पनि हो, जसरी आए पनि अब जनप्रतिनिधि आए ती जनताप्रति उत्तरदायी हुनुपर्छ। मेरो विश्वास छ क्षमतामा कमजोरै होलान्, तर जनप्रतिनिधि भएर आएका 90% मान्छे चाहिँ म जनताबाट निर्वाचित मान्छे हुँ, मैले जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने कुरामा गर्छन् भन्ने मेरो विश्वास छ। त्यसकारण अब त हामीले स्थानीय तहमा अधिकृत स्तरको कर्मचारी पनि पठाइसक्यौँ। नगरपालिकामा हाम्रो जस्तो नगरपालिकामा दोलखा जस्तो कम जनसङ्ख्या दुर्गम भूगोल भएका ठाउँमा पनि हामीले उपसचिव सरहको कार्यकारी प्रमुख पठाएका छौँ नगरपालिकामा। गाउँ विकास गाउँपालिकामा हामीले नाश के अरे यो उसको अधिकृत स्तरको शाखा अधिकृत स्तरको अफिसर पठायौँ, त्यहाँ इन्जिनियर राखेका छौँ। त्यसकारण अब यो प्राधिकरणले, पुनर्निर्माण प्राधिकरणले आदि इत्यादि गरेर केही बसिरहनु जरुरी छैन। अब सबै चिज ग्रामपालिकालाई र नगरपालिकालाई पठाएर नै त्यहीँबाट यो कामहरू छिटो गर्न सकिन्छ। समस्या त्यहीँ थाहा हुन्छन्, अनुगमन त्यहीँबाट हुन्छ। यसले केन्द्रीय अनुगमन गरोस्, पैसा पुग्यो कि पुगेन, ठिक ठाउँमा गयो कि गएन भन्ने ढङ्गले अनुगमन गरोस्। अब सम्पदाहरूको ठिक ढङ्गले व्यवस्थापन भयो कि भएन, स्कुलहरूमा पैसा पुग्यो कि पुगेन, यस्तो खालको अनुगमन गरोस्। पुनर्निर्माणका काम चाहिँ प्राधिकरणले गर्न सक्दैन र गराउनु पनि हुँदैन।
अब तपाईँलाई त्यसो भए विश्वास छ कि स्थानीय जनप्रतिनिधिहरू अब आएका छन्, जनप्रतिनिधिहरू आएपछि जस्तो दोलखाकै हकमा पनि पुनर्निर्माणले अब गति लिन्छ हो?
यदि त्यस्तो बाटोबाट जान सक्यो भने किन
होइन, अब त जान गाह्रो भएन नि तपाईँलाई। जस्तो अघि नै भन्नु पनि तपाईँले दुई तीनवटा कुरा बाहेक त स्थानीय तहलाई त संविधानले यति अधिकार दिएको छ कि त्यो अधिकार सम्पन्न छ, त्यसले भोलि गएर प्रदेश अथवा केन्द्रलाई पनि चाहिँ नि स्पष्ट रूपमा आफ्ना कुराहरू राख्न सक्छ कि यो मेरो दायरा हो, मेरो ठाउँको पुनर्निर्माण मैले गर्ने अधिकार र कर्तव्य जिम्मेवारी मेरो हो पनि भन्न सक्ला नि त।
सक्छ, तर अघि मैले भने नि प्राधिकरणले प्राधिकरण मार्फत गर्छु भन्ने कुरा पहिला चिज हटाउनुपर्छ। प्राधिकरण अनुगमनको काम मात्रै गर्नुपर्छ। ग्राम वा नगरपालिकाहरूले गरेका कामलाई उसले अनुगमनको हिसाबले मात्रै जिम्मेवारी लिन सक्छ।
होइन, अहिले पनि प्राधिकरणले मान्यज्यू गरेको त अनुगमन र समन्वय बाहेक के गरेको छ त?
छैन उसलाई त्यो होइन छैन, त्यसो छैन।
अधिकारै तपाईँले के दिनुभएको छ र?
उसले पैसा खर्च पठाउनेदेखि लिएर घरहरूको के चाहिँ यो लफडामा त्यो गर्नै सक्दैन। उसको म्यान पावर पनि छैन।
अनि स्कुल त प्राधिकरणले बनाउने होइन, शिक्षा विभागले बनाउने हो नि, होइन र?
होइन, बनाउने हो त्यसका शिक्षा विभाग होइन, त्यसमा पनि समस्या छ।
अहिले पनि त्यही हो।
उसले ऊ दिनुपर्छ, अनेकन स्वीकृतिदेखि लिएर गर्नुपर्छ। त्यो जम्मै चिज मेरो स्कुल कस्तो बनाउने भन्ने कुरा त्यहीँको स्थानीय विद्यालयले गर्ने हो।
तर एउटा मापदण्ड त बनाउनु पर्यो, त्यो भूकम्प प्रतिरोधी हुनु पर्यो स्कुल, त्यो व्यवस्थित हुनु पर्यो, त्यो अब आधुनिक प्रविधि मैत्री हुनु पर्यो, अपाङ्ग मैत्री हुनु पर्यो, बालबालिका मैत्री हुनु पर्यो, होइन?
होइन, मापदण्ड बस त्यो पर्यो, त्यो पर्यो। ती चिजलाई त मैले अघि भने नि अनेकन अनेकन खालका नक्साहरू बनाएर देऊ।
त्यो मापदण्ड त बनाउनु पर्यो फेरि
अहिले प्राधिकरण कहाँ गयो त भन्नुभयो भने प्राधिकरण तपाईँ हेर्नुहोस् न, हामीले गरेको, म दोलखा अघि नै मैले बनाइहालौँ, दोलखा मुडेबाट कटेपछि लप्ची रोलवालिङसम्म म दोलखा, हामीले पैसा के दिउँ? हामीले दिएको, हामी कति अविवेकी छौँ, राज्य कति अविवेकी छौँ। म सांसद, म के गरेँ त भने मुडेमा सामान ढुवानीका निम्ति कति पैसा लाग्छ, चरीकोटमा सामान ढुवानीको निम्ति कति पैसा लाग्छ, लप्ची लुम्नाङका मान्छेलाई कति पैसा लाग्छ, अनि पैसा कति दिउँ त भन्दा बडा न्याय गऱ्यौँ हामीले 3-3 लाख रुपियाँ सबैलाई।
सबैलाई। तर त्यो कुरा त तपाईँले संसदमा पनि जोरदार रूपमा उठाउन सक्नुहुन्थ्यो नि,
संसदमा मैले धेरैपल्ट संसदमा उठाएँ, समितिमा उठाएँ, उहाँहरू त्यो विषयमा अस्ति भर्खर मात्रै पनि एउटा समीक्षा गोष्ठी राख्नुभयो, मैले त्यहाँ उठाएँ।
के भयो त?
तपाईँहरूले एक ब्याग सिमेन्टको मूल्य कति पर्छ? 700 रुपियाँ सिमेन्ट पर्छ भने चरीकोटमा 700 रुपियाँमा सिमेन्ट किन्न पाउँछ। त्यही सिमेन्टको ब्याग लप्ची पुर्याउनको निम्ति उसलाई 3000 रुपियाँ त ढुवानी भाडा लाग्छ।
अब उसको हामीले राज्यले दिउँ, तिमीलाई न्याय दिउँ भन्ने ठाउँ हामी कहाँ पाउँछौँ भन्यौँ।
होइन, चरीकोटमा तपाईँले सिमेन्ट, बालुवा, रड, गिटी प्रयोग गरेर घर बनाउनुहोस् त्यसो भए, तर लप्चेमा चाहिँ नि तपाईँले ढुङ्गा माटोकै घर बनाउन पनि प्रोत्साहन गर्नु पर्यो नि त मान्यज्यू, होइन?
त्यसकारण हामीले पर्यो, तर तपाईँले दिनु, मैले यहीँ आउँदैछु, तपाईँले दिनुभएको हामीले दिएको डिजाइन कस्तो छ त?
जे थेग्न सकिँदैन त्यो किन गर्ने त?
बस होइन, डिजाइन नै कस्तो बनाइदिउँ? म त भन्छु सोकल प्राधिकरण क्या, कथित प्राधिकरणले हामीले डिजाइन कस्तो बनाइदिउँ त भने मधेसलाई कस्तो, पहाडलाई कस्तो, ठन्डा ठाउँलाई कस्तो, गर्मी ठाउँलाई कस्तो, वातावरण अनुकूलित हामीले ती चिजहरू खोज्दै खोजेनौँ। कस्तो बनाइदिएको छ डिजाइन भन्नुभयो भने लप्चीमा पनि चारवटा छड ठडाउनै पर्ने, त्यहाँ पनि सिमेन्टको त्यो राखेर लिन्टेल ढलान गर्नै पर्ने, गर्नै पर्ने।
डिपिसी गर्नै पर्ने,
अनि तपाईँले सिमेन्ट त धेर चाहिन्छ कि थोर चाहिन्छ? चरीकोटकोले पुरै घर नै सिमेन्टको बनाउला, लप्चीकोले त्यति चिजको निम्ति त सिमेन्ट त लानै पर्यो, छड त लानै पर्यो। तिमी काठका हिसाबले बनाऊ, तिमी ढुङ्गाका हिसाबले बनाऊ, तिम्रो वातावरण अनुकूलित बनाऊ, त्यहाँ कस्तो वातावरण छ त्यो बनाऊ भन्ने कुरा त मैले भनिनँ, सकेन।
त्यो चाहिँ पुग्न सकेन।
अनि एउटै न्यायकै दिउँ त भन्दाखेरि घरका चाहिँ डिजाइन यस्ता हुनेछन्, यो अनुसारले बनाऊ, 50,000 लैजाऊ, 50,000ले यो बनाऊ, अनि फेरि लिन आऊ।
3 लाख।
यो कतिचोटि त्यो मान्छेले आउँछ। अनि भन्यौँ के भने खाता खोल नगरी गर्दैन, के रे खाता खोल्ने ठाउँ ब्याङ्क छैन, सहकारीलाई माध्यम बनाएन।
अब त जनप्रतिनिधि धेरै आए, यी समस्याको समाधान पुनर्निर्माणको लागि अब दोलखाको समस्याको समाधान दोलखाकै जनप्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधिले गर्नेछन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, तर संयन्त्रहरू माथिबाट बनाइदिनुपर्छ। अघि नै एउटा चिज मैले भनेको छु, हामी कति योग्य छौँ, हामी जनप्रतिनिधिहरू आएका, त्यसमा हामीले तालिमको व्यवस्था गर्नुपर्छ, उहाँहरूलाई सहजीकरण गरिदिनुपर्छ। सँगसँगै अब हामीले हाम्रा स्रोतहरूलाई तलै पठाइदिनुपर्छ, अनुगमन गर्ने तलै गर्नुपर्छ। प्राधिकरणले यहाँबाट
होइन, अब त एउटा यो पनि भयो होला, जस्तो तपाईँ मान्नुहोस् एकछिनलाई कालिन्चोक गाउँपालिका अथवा बिगु गाउँपालिका, भीमेश्वर नगरपालिका, जिरी नगरपालिका, मेलुङ गाउँपालिका, जुन जुन गाउँपालिकाका प्रमुख, उपप्रमुख अथवा वडाध्यक्ष भोट माग्न गए, तपाईँको घर पुनर्निर्माण गर्नको लागि म सहयोग गर्नेछु, यसमा मद्दत गर्नेछु भनेर त प्रतिबद्धता गरेका होलान्।
छन् र सबै पाउँछन्, धेरै पाउँछन्, परेन
कम्तीमा तिनले सोध्न पाउँछन् अब तिमीले यसो भनेका थियौ नि भनेर। प्रचण्ड कहाँ आइराख्नु परेन, शेरबहादुर देउवा, केपी ओली कहाँ आइराख्नु परेन।
आइराख्नु परेन र पोखरेलजी कहाँ नि आइराख्नु परेन अब, होइन, र म कहाँ नि आइराख्नु पर्दैन, म कहाँ नि आइराख्नु पर्दैन। म कहाँ बरु मलाई यति मात्रै भन्न सक्नुहुन्छ उहाँका जनप्रतिनिधिहरूले, यी चिजमा समस्या रहेछन्, कानुनी रूपमा यहाँ समस्या रहेछ, व्यवहारिक रूपमा यो समस्या भयो, तिमीले संसदमा यो मुद्दा उठाइदेऊ, या तिमीले प्राधिकरणलाई भनिदेऊ, या प्रधानमन्त्रीलाई भनिदेऊ, या पुनर्निर्माणको कुन तह हो त्यसलाई भनिदेऊ भन्ने कुरा मलाई भन्न सक्ला।
भनेपछि तपाईँको भूमिका कहाँनिर हुने भयो भनेदेखि स्थानीय तहका जनप्रतिनिधि र केन्द्रमा रहेको सरकार अथवा व्यवस्थापिका बीचको पुल।
बस
2072 सालमा भैँचालो गयो, वैशाख 12 गते 29 गते विभिन्न पराकम्पनहरू गए। अब यो भैँचालो पहिलो र अन्तिम त होइन, योभन्दा अगाडि पनि थिए, योभन्दा पछि पनि भूकम्पको जोखिममा हामी छौँ भन्ने त छँदैछ। अब बाढी, पहिरो, आगलागी यी प्रकोपहरूको जोखिममा त हामी सधैँ नै छौँ नेपालमा। वर्षेनी कोही न कोही मरिरहेको हुन्छ, धनजनको क्षति भइ नै रहेको हुन्छ। अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि यो प्राधिकरण त बनायौँ, तर प्यारलल सरकार जस्तो बनाएको कारणले नि यसले फङ्सन गर्न सकेन। कतै त्यसमा सत्यता होला, खैर त्यसमा म अहिले चाहिँ टिप्पणी गर्न चाहन्न। तर मलाई याद छ 2-3 वर्ष अगाडि तपाईँहरू जस्ता सांसद मन्त्री धेरैलाई राखेर म आफैले पनि एउटा राउन्ड टेबल डिस्कसन चलाएको थिएँ। एउटा शक्तिशाली विपद व्यवस्थापन प्राधिकरणै बनाउनुपर्छ अथवा चाहिँ नि मन्त्रालय नै बनाउनुपर्छ, छुट्टै मन्त्रालय बनाउनुपर्छ, अथवा अहिले 10 वर्षदेखि संसदबाट बन्न नसकेको विपद व्यवस्थापन ऐन बन्नुपर्छ भन्ने खालका कुरा त्यति बेला पनि यो 2-3 वर्ष अगाडि पनि भएका थिए। अहिलेसम्म बनेनन्, दुईचोटि संसदमा पुगेछ, फेरि फर्केर आएछ। किन यस्तो भएको?
यो मेरो प्यारलल सरकारको तहमा प्राधिकरण बन्यो भन्ने कुरा अहिले होइन, यो प्राधिकरण प्यारलल सरकारै बनेन। कन्सेप्ट सुरुमा आउँदा प्यारलल सरकारको कन्सेप्टमा आयो, त्यस कारण सुरुमा त्यो तहमा एकदमै चाहिँ नि चाँडो चाँडो गर्नुपर्छ भन्ने ढङ्गले गऱ्यौँ।
काम गर्ने कुरामा आएन, भएन।
बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा त्यो प्राधिकरण उसको स्तर चाहिँ अनुगमनभन्दा बाँकी होइन, उसको जिम्मेवारी अनुगमनभन्दा बाँकी भएन। तर हामीले काम चाहिँ कहाँ दियौँ त भन्दा तिमी कार्यकारी हौ भन्ने ढङ्गले बुझायौँ। उसलाई म्यान पावर त्यो तहको दिएनौँ, जिम्मेवारी त्यो तहको दिएनौँ, अनि हामी त्यहाँ भएको कर्मचारीलाई त्यो ढङ्गले गरेनौँ। नेपाल सरकारका अफिसरहरू भन्न मात्रै हामीले भन्यौँ, उसलाई त्यो तहमा स्रोत साधन सारा सबैले सम्पन्न बनाउँदै बनाएनौँ, जसले गर्दाखेरि हामी त्यो प्राधिकरण एउटा अनुगमनको तहमा भन्दा बढ्ता काम गर्न सकेन, गर्न सक्दैन त्यो यसले
भन्न मात्रै भन्यो भने त्यही त, यही खालको प्राधिकरण एउटा विपद व्यवस्थापन प्राधिकरण भनेरै पहिल्यै अथवा मन्त्रालय नै पहिल्यै भएको भए त सजिलो हुन्थ्यो होला नि।
हो। अब हामीले जानुपर्ने कुरा विपद भूकम्पको मात्रै होइन। अघि नै भन्नुभयो हामी ठुल्ठुला जोखिममा छौँ। अझ धन्न त्यति ठुलो भूकम्प पछि पनि हाम्रा बाढी पहिरो आदिले यो 2 वर्ष हामी त्यो तहको अझ हामीलाई जोगाइदिएको छ, किनभने यति ठुलो नोक्सान हुनु थियो नि हाम्रो, अझै हामीले त्यो चिजबाट त बचेका छौँ। त्यसकारण हाम्रा जमिनका भूधारा तलाहरू हेऱ्यौँ, सबै चिज हेऱ्यौँ भने ठुला ठुला विपदहरू हामीलाई आउँछन्। त्यो विपदलाई व्यवस्थापन गर्नका निम्ति सघाउनलाई पोलिसीमा सघाउन, सूचनामा सघाउन, प्रशिक्षणमा सघाउनका निम्ति एउटा उच्चस्तरीय प्राधिकरण जरुरी छ। त्यो प्राधिकरण भूकम्प आएपछि त्यसलाई पुनर्निर्माणको निम्ति मात्र होइन, सिङ्गो प्राधिकरण जरुरी छ। त्यो एउटा स्वतन्त्र ढङ्गले निर्माण गर्नु आवश्यक छ, अधिकार सम्पन्न बनाउनु पर्छ।
अधिकार सम्पन्न छ।
त्यसले अब हाम्रा स्थानीय सरकारहरूलाई र भोलिका प्रदेशका सरकारहरूलाई अनि त्यसको सँगसँगै स्रोत परिचालन गर्ने सामाजिक सङ्घ संस्थाहरूलाई समेत पनि उनले परिचालित गरिदिने, उनलाई सहज गरिदिने, उनलाई सहयोग गरिदिने आवश्यक छ।
तपाईँ त सुन्नुहोस् न, तपाईँ त गणतन्त्र नेपालको व्यवस्थापिकाको सांसद हो नि, होइन?
विद्यालयहरूलाई बनाइदिनु पर्ने। हजुर,
अनि 2039 सालको पञ्चायतकालीन ऐनले अहिले काम गरिरहेको छ। त्यो पनि हामी भन्नलाई नै के भन्छौँ भने दैवी प्रकोप उद्धार ऐन भन्ने छ।
दैवी प्रकोप उद्धार ऐन त्यसको प्रमुख जिल्ला अधिकारीलाई बनाएको छ जिल्लामा, अनि खालि जम्मा जम्मी
अनि जिल्लामा कानुन, तपाईँ सांसद भएपछि तपाईँको मूल जिम्मेवारी र कर्तव्य भनेकै कानुन बनाउने हो।
बनाउने हो।
त्यसो भए अब विपद व्यवस्थापन ऐन कहिले आउँछ त मान्यज्यू?
विपद व्यवस्थापन ऐन जति सक्दो छिटो ल्याऊ भनेर तपाईँ हामी सबै लागेर सरकारलाई संसदमा लिएर आऊ भन्नु पर्यो। संसदमा आएपछि
अब बर्खे अधिवेशन त सुरु हुँदैछ,
चालु अधिवेशनमै म त्यो ऐन ल्याउँछु भनेको सरकारले
बजेट अधिवेशनमा आउला ऐन? सरकारले प्रतिबद्धता आफ्नो ठाउँबाट गरेको छ, तपाईँहरू दबाब दिनुहुन्छ।
गरेको छ। हामी दबाब दिन्छौँ र हामी छिटो, हामीले त यो ऐनमै उसमै लिएर आऊ भनेको ल्याएन। त्यसकारण हामीले छिटोभन्दा छिटो हामीले त्यो ऐन व्यवस्थापन गर्नुपर्छ, लिएर आऊ भन्छौँ। हामी ल्याउनको लागि सरकारलाई लबिङ गर्छौँ, संसदमा कुरा उठाउँछौँ।
अन्तिममा तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, एउटा राजनीतिक दलको केन्द्रीय नेता पनि हुनुहुन्छ। तपाईँको हिसाबले चाहिँ स्थानीय तहलाई सबल बनाउन अनि तपाईँको जिल्लाको पुनर्निर्माणलाई छिटो र प्रभावकारी बनाउन, साथै तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, अघि भन्नुभयो कमिटमेन्ट, विपद व्यवस्थापन ऐन अब आउँदो अधिवेशनमै बनाउनको लागि तपाईँको कमिटमेन्ट के हुन्छ?
अहिले अब सरकारलाई हामीले छिटोभन्दा छिटो ऐन ल्याऊ भनेर हामी दबाब सिर्जना गर्छौँ।
तिनवटा कुरा।
म दबाब सिर्जना गर्छु, म पार्लियामेन्ट मार्फत पनि म यो लबिङमा लाग्छु। दोस्रो, स्थानीय सरकारै हो त्यो, स्थानीय निकाय तह भनेको स्थानीय सरकार हो, उसलाई सरकारको तहमा हामीहरूले दिएका छौँ। त्यसकारण जनप्रतिनिधिहरूलाई तालिमको व्यवस्था गर्नु जरुरी छ, किनकि हाम्रा जनप्रतिनिधिहरू अहिले त्यो तहको सरकारको सबै चिजमा काबिल छन् भन्ने म ठान्दिनँ। राजनीतिक पार्टीका कार्यकर्ता हुन्, राज्यले त्यसको व्यवस्थापन गरिदिनुपर्छ, तालिमको काम गरिदिनुपर्छ, उनका स्रोत साधनहरू कहाँ कहाँ छन्, के के छन्, ती सबै चिजलाई देखाइदिनुपर्छ र त्यसको सँगसँगै कर्मचारीको व्यवस्थापन सरकारको माथिल्लो तहबाट तत्त ठाउँमा पुर्याइदिनुपर्छ। तेस्रो, अब पुनर्निर्माणको कुरामा त्यही स्थानीय जनप्रतिनिधिहरू मार्फतै सरकारले यो प्राधिकरणले अनुगमनको मात्रै काम गर्नुपर्छ।
पुनर्निर्माणको कुरा।
विद्यालय बनाउने काम शिक्षा मार्फत, स्थानीय कामहरू जति छन्, जे जे छन् ती सबै काम स्थानीय सरकार मार्फत, ग्रामपालिका वा नगरपालिका मार्फतै पैसा तिनीहरूकै खातामा पठाइदिनुपर्छ। पुग अपुग के के भएको छ सबै चिज उनीहरूले नै गर्नुपर्छ। मापदण्ड घरहरूको, विद्यालयहरूको, मन्दिरहरूको, पार्टी पौवाहरूको, सार्वजनिक स्थलहरूको, पुलहरूको जे जे छ नक्सा प्राधिकरणले दिनु पर्यो। त्यो नक्साको आधारमा यी नक्साभित्र बसेर तिमी आफ्नो काम गर भन्ने कुरा तलै पुर्याइदिनु पर्यो। त्यसो गरेनौ भने उसको क्षमता, उसको पैसा, उसको स्रोत, उसको साधन र उसको त्यहाँको अवस्थालाई हेरेर घर बनाउँछ। चरीकोटमा बनाउने बेग्लै होला, लप्चीमा रोलवालिङमा बनाउने बेग्लै होला, मैना पोखरीमा बनाउने बेग्लै होला। त्यही के अरे बैतेश्वर ग्रामपालिकाभित्र, मेरो ग्रामपालिका भएर मैले भने बैतेश्वर ग्रामपालिकाभित्र मैना पोखरी र मेरो गाउँको माथि ठुलोवन भन्ने एउटा ठाउँ छ, ठुलोवनमा बनाउने बेग्लै होला।
यी चिज छन्, तिमीलाई जुन सजिलो हुन्छ त्यो बनाऊ भनेर स्वतन्त्रपूर्वक छोडिदिनुपर्छ। उसलाई दिने पैसा यति पाउँछौ भन्ने कुरा प्रष्ट भनिदिनुपर्छ। बाँकी तिमी कहाँबाट खोज्छौ, कहाँबाट ल्याउँछौ, प्राविधिक सहयोग हाम्रो हुन्छ। हामीसँग इन्जिनियर छ, हामीसँग ओभरसियर छन्, हामीसँग सब ओभरसियर छन्, हामीसँग छन्।
अब यही कुरा एउटा सांसदको रूपमा र नेकपा एमालेको केन्द्रीय नेताको रूपमा तपाईँको लिखित प्रतिबद्धता म लिन चाहन्छु।
बिल्कुल।
हामीले नर्मली यो कार्यक्रमको फर्मेट रिटर्न कमिटमेन्ट लिने छ। यहाँ धेरै ठुल्ठुला नेताहरूले रिटर्न कमिटमेन्ट गर्नुभएको छ र फलोअप गर्छौँ हामी, फलोअप पनि गर्छौँ यहाँले यो गर्नुभयो कि गर्नु भएन। यही तिनवटा कुरा, स्थानीय तह सबल बनाउने कुरा, पुनर्निर्माणलाई गति दिने कुरा र सांसदको हिसाबमा यहाँ प्रतिबद्धता लेखौँ, सांसदको हिसाबमा कानुन बनाउने कुरा। यो पछि पढ्नुपर्छ अहिले तपाईँले।
मेरा प्रतिबद्धता। एक, विपद व्यवस्थापन ऐन नभएको कारण व्यवस्थापनमा समस्या छ। ऐन ल्याउन सरकारलाई घचघच्याउने छु र संसदमा म आफ्नो ढङ्गले कुरा उठाउँछु। दोस्रो, स्थानीय जनप्रतिनिधिहरूलाई स्थानीय सरकार सञ्चालन गर्ने स्रोत साधन र जनशक्तिको साथै आवश्यक तालिम दिलाउनुपर्छ। त्यसको लागि मेरो ठाउँबाट मैले पहल गर्नुपर्छ, गर्नेछु। 3, भूकम्पले ध्वस्त पारेको सम्पूर्ण संरचनाहरूको पुनर्निर्माणमा स्थानीय सरकारलाई नै जिम्मेवार बनाउने र प्राधिकरणलाई अनुगमनको तहमा मात्र जिम्मेवारी दिने गरी व्यवस्थापन गर्ने पहल गर्नुपर्दछ। म त्यसमा लाग्नेछु।
यो लिखित प्रतिबद्धता हो, यो कार्यान्वयनको लागि हो।
लिखित प्रतिबद्धता,
तपाईँले हामीसँग कम्तीमा र जनताको सामु गर्नुभएको यो प्रतिबद्धता कार्यान्वयनको लागि चाहिँ तपाईँ प्रतिबद्ध हुनुहुन्छ।
म प्रतिबद्ध छु र मैले गरिरहेको छु, यी चिजमा म लागिरहन्छु।
हामी हेर्नेछौँ र शुभकामना दिन्छौँ। धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धेरै धन्यवाद।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the town.